कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापामाथि कुटपिट भएको छ। प्रेस युनियन झापाले आयोजना गरेको वार्षिक साधारण सभाबाट फर्कदै गरेका थापामाथि एक समूहले कन्काई नगरपालिकाको जुके खाडी नजिक कुटपिट गरेको प्रहरीले जनाएको छ। झापाको दोमुखाबाट बिर्तामोड फर्कने क्रममा उनीमाथि कुटपिट भएको हो। बा 1 झ 653 नम्बरको गाडीमा फर्कदै गरेका थापामाथि बा 1 झ 1870मा सवार एक समूहले कुटपिट गरेको प्रहरीको भनाइ छ। कुटपिटबाट थापा घाइते भएका छन्। उनको आँखा निधारमा चोट लागेको छ। थापा बेर्ता सिटी अस्पतालमा सामान्य उपचारपछि घर फर्किएका छन्। विद्युत प्राधिकरणका कर्मचारी सवार गाडीलाई थापा चढेको गाडीले ओभरटेक गर्ने क्रममा विवाद भएको भनिएको छ। सोही विवादका क्रममा ती चालकले थापामाथि हातपात गरेको प्रहरीले जनाएको छ। थापामाथि हातपात गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। नेपाली कांग्रेस संसदीय दलका नेता समेत रहेका थापामाथि हातपात गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी मिलन केसीले शिव शताक्षी नगरपालिका 11 का 49 वर्षीय भक्तबहादुर कटवाल र कन्काई नगरपालिका 3 का 42 वर्षीय पृथ्वी श्रेष्ठलाई पक्राउ गरिएको बताएका छन्। एकजना भने विद्युत प्राधिकरणका चालक रहेको केसीले बताए। उनीहरूलाई सोधपुछ भइरहेको पनि केसीले बताएका छन्। थापासँगै गाडीमा सवार पार्टीका झापा सचिव कृष्ण हुमागाईका अनुसार कार्यक्रमबाट फर्कदै गरेका थापा चढेको गाडी छेक्न खोज्ने एकजना चालकले उनीमाथि आक्रमण गरेका हुन्। पेसो सहितको को 1 झ 653 नम्बरको गाडीमा हामी थियौं। हामीभन्दा अघि रहेको बा 1 य 1470 नम्बरको बिजुली अफिसको गाडीले बाटो छेकेको छेकै गर्यो, हुमागाईले भने। त्यसपछि भिआइपीको गाडी हो भन्दै पिएसओले वाकीटकी देखाएपछि गाडी छेकेर रोके अनि मनपरी बोल्दै आक्रमण गरे। उनले थपे, पूर्व मुख्यमन्त्रीको गाडी हो, साइड दिनुस् भनेर पिएसओले गाडी रोकेरै भनेपछि ती चालक देश लुट्ने यिनै हुन्, नेता जति सबै चोर हुन् भन्दै उफ्रिन थालेका थिए। त्यति हुँदा पनि दाइले जाउँ अघि बढौँ भन्दै हुनुहुन्थ्यो। पिएसओले गाडी रोकेरै भनेपछि ती चालक देश लुट्ने यिनै हुन्, नेता जति सबै चोर हुन् भन्दै झन आक्रोशित भएका थिए। त्यसपछि प्राधिकरणको चालक आएर एक्कासी आँखामा मुक्का प्रहार गर्यो। भलभली रगत आउन थाल्यो। हुमागाईका अनुसार थापामाथि मुक्का प्रहार गरेका ती व्यक्तिलाई स्थानीयवासीले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्। झापाका प्रहरी प्रमुख एसपी मिलन केसीका अनुसार नेपाल विद्युत प्राधिकरण सुरुङ्गाका चालक र उनका सहयोगीलाई पक्राउ गरिएको हो। थापा नेपाली कांग्रेसबाट मुख्यमन्त्री बनेका हुन्। हाल उनी पार्टीको कोशी प्रदेश सभापति एवं संसदीय दलका नेता हुन्। कांग्रेसले उनीमाथि शनिबार भएको आक्रमणको निन्दा गरेको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आइतबार जारी गरेको विज्ञप्तिमा नेपाल प्रेस युनियन झापाको कार्यक्रमबाट फर्कदै गर्दा कन्काई नगरपालिकाको सुरुङ्गा नजिक उनीमाथि आक्रमण भएको उल्लेख छ। उनको निधारमा चोट लागेको छ। कांग्रेसले थापाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको यथार्थ छानबिन गरेर अराजक र आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई कडा कानूनी कारबाहीको माग पनि सरकारसँग गरेको छ।